अनि कस्तो भने एउटा कुरा दिपेन्द्र सर तपाईँले याद गर्नुभएको छ, सिडिएससीको सेन्ट्रल केवाइसी आएको छ, हजुरलाई थाहा छ नि?
थाहा छ।
हो, त्यो सेन्ट्रल केवाइसी मेरो जानकारीमा म अलिकति अपुरो भएँ। 62मा ब्रोकर नम्बर 62 कि कुन हो क्यापिटल म्याक्स भनेको अतिथजीको
62 हो।
हो, त्यहाँनिर सेन्ट्रल केवाइसी चाहिँ त्यहाँ अब गएर सबै बायोमेट्रिकहरू सबै गर्छ अरे। एक ठाउँमा एकचोटि केवाइसी खोलिसकेपछि अर्को ब्रोकरकोमा अथवा कतै कतै त्यसैले काम गर्छ क्या, ट्रेडिङ एकाउन्ट होस् चाहे डिएमएट होइन। त्यो किन युटिलाइजेसन भइरहेको छैन, किन व्यवहारमा त्यो कार्यान्वयन एकदम फितलो भएको छ क्या, होइन?
त्यही त, अब यस्ता कुराहरू त्यही हामीले त्यही त भने यो अनलाइन केवाइसीलाई होइन इफेक्टिभ बनाउनु पर्ने अलरेडी छ त्यो, तर इफेक्टिभ छैन त्यो।
यस्ता कुरा। अनि एकजना मलाई भन्नुभयो एउटा ब्रोकरबाट चाहिँ पेमेन्ट चाहिँ 5 दिनमा आउँछ मेरो भनेर भन्नुभयो होइन, 2 दिनको ब्याज उहाँले पाउनुहुन्छ भनेर मैले भने।
ए ब्रोकर
अनि अब को हो कति नम्बर भनेर भन्नुभयो, मैले भने अब उहाँ लेडिज ब्रोकर हो, मैले चिन्जानै हो, मलाई अहिले कल गरिदिनु त भने पर्दैन भन्नुभयो। अनि सिस्टम बनिनु पर्यो, तपाईँले सोर्स फोर्सले गरेर भएन भनेर भन्नुभयो कि। अनि त्यो भएको कारणले गर्दाखेरि समयमै पेमेन्ट गर्ने कुरामा यदि लगानीकर्ताबाट ढिलो भयो भने लगानीकर्तालाई नै ब्याज हान्ने जुन काम भइरहेछ, तर लगानीकर्ताले ढिलो पाउँदाखेरि चाहिँ ब्याज पाइराख्नु भएको छैन।
हो,
अक्षरशः त्यो पालना हुनुपर्छ कि दुवैतर्फी नै ब्याज लेनादेना गर्ने भन्ने क्लज चाहिँ नेप्से र सेभेनबाट स्वीकृति भइसकेको कुरा हो आजभन्दा 5 साल।
हामीले बेसिकली लगानीकर्ताको तर्फबाट बोल्ने हो होइन, त्यसैले मैले मात्र लगानीकर्ताको तर्फबाटको माग राखेको हो होइन। अब कि त ब्रोकरहरू आएर रिक्वेस्ट गर्नु पर्यो हामी कहाँ होइन, नत्र हामीले ब्रोकरको कुराहरूलाई समावेश गर्न गाह्रो हुन्छ, किनभने हाम्रो कन्सर्नको कुरा होइन त्यो अहिले राइट now.
ठिकै हो कि। अनि अर्को कुरा कस्तो भने नि, हामीले ब्रोकर कमिसन भन्यौँ सर, तर मैले इस्रा गरेको होइन, डाहा पनि गरेको होइन। धितोपत्र बोर्ड र नेप्सेले अर्बौँ अर्बौँ कमाएको छ, करोडौँ करोड कमाएको छ, 147, 166, 67%सम्म नाफा दिइरहेछ। मुद्दतीमा पैसा फालाफाल भएर ब्याङ्क आइज मलाई ब्याज दे भनेर भनिरहेको छ। अब उसको कमिसन, सेभेनको कमिसन ट्रिपल कमिसन छ होइन, लगानीकर्ताबाट रेगुलेटर फी लान्छ, सेभेन कमिसन, सेबो कमिसन लान्छ, त्यसपछिबाट लगानीकर्तालाई ब्रोकरलाई कमिसन दिएकोबाट त्यो ब्रोकरले पनि फेरि सेभेनलाई दिनुपर्छ। भन्नुको मतलब 3-4वटा शीर्षकबाट उसले लगिरहेको छ। नेप्सेले पनि सेम त्यही केस हो होइन। अनि उहाँहरू चाहिँ सबै खेलाउने, यो जुन खेलाउने भनौँ न बजारलाई खेलाउने नियामक निकाय चाहिँ सधैँ प्रोफिटमा, लगानीकर्ता चाहिँ घाटामा, जहिले घाटामा यार, जहिले घाटामा।
हामी त हजुर कस्तो छ भने दुइटै टाइममा पैसा तिर्छौँ कि, तपाईँको श्राद्ध हुँदा पनि जन्मदा पनि होइन, त्यस्तो भयो कि लगानीकर्ता भनेको त हो कि होइन भन्नुहोस् त।
हो नि सर, अब किन्दा पनि बेच्दा पनि कमिसन, सेभेनले पनि ड्याममा कमिसन, नेप्से पनि ड्याममा कमिसन खाने होइन।
त्यही
लगानीकर्ताको वर्षौँदेखिको माग, 2-3 दशकदेखिको होइन, 30 वर्ष भयो, 30 वर्षदेखि एनआरएनलाई भित्राउने भनेर भनेको हो छ। एउटा कुरा कस्तो भने इन्डियामा, अमेरिकामा सेयर मार्केट पढाउने स्कुलहरू, पाठशालाहरू हुँदो रहेछ, तर नेपालको मार्केटमा आउटसोर्सिङबाट चाहिँ नेपालमा पनि त्यस्तो स्कुल खोलेर एउटा सिलेबस बनाएर त्यहीँबाट चाहिँ प्रोडक्सन गर्दाखेरि हुन्थ्यो होइन, विद्यार्थीहरू, टिचरहरू।
पछाडि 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 छ।
अनि जो एनालिस्ट हुनुहुन्छ उहाँहरूलाई सर्ट लिस्टिङ गरिदिने, विज्ञ सूची बनाइदिने, उहाँहरूलाई कोड अफ कन्डक्ट गरिदिने, उहाँहरूसँग सेयर नहोस् तर विज्ञताको आधारमा बोल्न दिने होइन। कोड अफ कन्डक्ट बनाउनु पर्यो क्या एनालिस्टहरूले पनि होइन। बजार यति आउँछ, बजार उति जान्छ, बजार जस्तै इन्डियामा त कोड अफ कन्डक्ट छ, उनीहरूले फ्याटफ्याटी भनिदिन्छ यो सेयर किन्ने यो सेयर नकिन्ने, मिडियाले पनि लेख्न पाउँदो रहेछ।
आज यो सेयरको दाम यति बढ्दैछ उति बढ्दैछ भनेर लेख्दो रहेछ, बक्कै त लेख्दो रहेछ होइन। अनि सेयर नभएको कसरी विज्ञ हुन्छ भन्नुभयो। अब शान्तिपूर्ण भद्रपूर्वक मागहरू छ। अब दिपेन्द्रजी तपाईँको एओएनको माग राख्नु भएको थियो, त्यो चाहिँ राख्नु भएन छ, त्यसको चाहिँ चर्को विरोध भइरहेको थियो तपाईँको। अब ठिकै छ, त्यो विषय तपाईँले कटौती गर्नुभएछ, तपाईँलाई बधाई छ। अब त्यो व्यापक विरोध भइरहेको थियो हजुरको होइन।
विरोध भन्ने कुरा हटाइदिनुपर्छ, तर मान्छेहरूले के बुझ्नु पर्यो भने जहिले पनि हामीहरू भनेको यहाँ सबैको सबै पक्षहरूलाई लिएर जाने कोसिस गरिरहेका छौँ, तर सबैलाई हामीले खुसी पार्न सक्दैनौँ। तर स्टिल हामीले मोरलेस होइन, सबैलाई सँगै लिएर जाने कोसिस चाहिँ गरिरहेछौँ।
कमिसन स्ल्याबको आधारमा लिनु दिनुपर्छ कि अब कसैलाई कमिसन फिक्स लिइदिने होइन, ब्रोकरले जे गर्छ गर्ने क्या, म्याक्सिमम राखिदिने, मिनिमम जति पनि लियोस् क्या कम्पिटिसनको आधारमा होइन। मैले अस्ति फेसबुकमा पनि लेखेको छु र एउटा ब्रोकरले त्यो स्टार्टिङ गर्दैछ, कमिसन फ्री हुँदैछ। कुनै एउटा ब्रोकर हो, उसले कमिसन चार्ज गर्दैन, त्यो कमिसन तपाईँहरूलाई रिटर्न दिन्छ प्रिमियम उ गरेर होइन, कमिसन लेस बनाउँदैछ उसले, त्यो पैसा बराबरको तपाईँहरूलाई सुविधा अरू नै के दिन्छ। टफ कम्पिटिसन हुँदैछ, त्यो टफ कम्पिटिसनको लागि थप 50वटा ब्रोकर थपिनुपर्छ। त्यसपछिबाट त यति फाइट हुन्छ, यति कम्पिटिसन हुन्छ। हिजोको दिनमा जसरी हामीलाई के अरे ब्याङ्कमा खाता खोल्न 10,000 चाहिन्थ्यो, दुईजना प्रतिष्ठित व्यक्तिहरूको सिफारिस चाहिन्थ्यो, आज त्यो छैन नि होइन, सहजै खोल्न सकिन्छ। एउटा कुरा दिपेन्द्रजी थाहा छ तपाईँलाई,
के हजुर?
यो टिएमएसको पनि 1000 रुपियाँ चार्ज लाउने प्रयास थियो नि ब्रोकरहरूको, याद छ हजुरलाई?
याद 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 छ हजुर।
आजभन्दा 6-7 वर्ष अगाडि 1000 रुपियाँ प्रति व्यक्ति भनेर लगाउन आँटेको थियो होइन। अनि 26 लाखको त पैसा निकै आउने रहेछ नि त नि,
हो,
पर इयर 1000 रुपियाँ भनेपछि।
बाप्रे, 26 लाखको भनेको तपाईँको 2 अरब 60 करोड।
अब म थाहा हुँदैन लगभग अब भोल्युम, हेलो, भोल्युम ड्राई भएको कारणले गर्दाखेरि बटमै हो जस्तो पनि लाग्छ होइन।
हजुर हजुर,
बजार त बढ्नै पर्छ, तर कस्तो भने एउटा कुरा के ख्याल गर्नु पर्यो भने यो बजार घटिरहेछ घटाउनलाई हो भन्ने र चाहिँ सोच दिनु भएन होइन, नकारात्मक सोच दिनु भएन। यदि त्यो सुधारको मागहरू छ भने जनता हो, लगानीकर्ता हो, तपाईँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। आदित्य शिवकोटी भाइलाई दिनुहुन्छ। आज आदित्य पौडेल भाइलाई देखिन नि दिपेन्द्र सर?
त्यो काममा लागिरहेछन् सबैजना, एकदम व्यापक काममा लागिरहेछ भक्त सर, सबै दिन रात लागेका छन्।
ए
मलाई त अचम्म लागिरहेछ, मैले एक्चुअलमा यो वाट्सएपमा कल गरेर कोअर्डिनेसन पनि गर्न सकेको छैन, यति कलहरू आइरहेछन्।
हजुर
मतलब मान्छेहरू एकदम पम्प भएका छन् के हुनु चाहिँ होइन।
हजुर,
तर मार्केट घट्दाखेरि हाम्रो अनलाइनमा मान्छेहरूको सङ्ख्या चाहिँ सट्टै 20%मा आउँदो रहेछ भन्ने कुरा पनि देखियो कि।
75% लेस भयो भने 1000 हुन्थ्यो। अब अरू बेला राति यतिखेर होइन 10 बज्न आँटिसक्यो, 249 भयो।
1500। मैले त्यही त भने, त्यो भनेको यो मान्छेहरूलाई मात्र सट्टा बजारमा इन्ट्रेस्ट छ, मार्केटको सुधारमा कसैलाई इन्ट्रेस्ट छैन यहाँ।
सट्टा बजार भन्दा नि यस्तो भयो दिपेन्द्र सर, कस्तो भयो भने तपाईँको यो मुभमेन्टको सुरुवात तपाईँले गरिरहँदाखेरि दिपेन्द्र अग्रवालले फेरि एओएन व्यवस्था ल्याउन आँटो, उसले ढिका राखेर बजारलाई प्रभावित गर्न खोज्यो भन्ने म्यासेज, मिसम्यासेज, मिसइन्फर्मेसन पब्लिकमा गएको छ क्या, होइन? तर आज तपाईँको 20-21वटा मागमा खोइ एओएन त कतै छ जस्तो लागेन। के छ साथीहरू, गाइज कमेन्ट गर्नु त, एओएनको माग राखेका छन् यहाँनिर, गाइजहरू कमेन्ट गर्नु त, एओएनको माग कतै छ? छैन। छैन भनेपछि अनि यत्तिकै अफवाहमा कुरै नसुनिकन उ गरिराख्नु भएको छ। शान्तिपूर्वक भद्रपूर्वक आफ्ना मागहरू राख्न पाउनुपर्छ जस्तो लाग्छ। तपाईँहरू लगानीकर्ताहरू हो, तपाईँहरूले लगानी गरेरै यो दोस्रो बजार चम्किराखेको छ, अगाडि बढिरहेको छ, होइन? भाइब आएको छ। अनि यत्तिकै विभिन्न फोरमहरूमा एकदम विरोध भइरहेको रहेछ सुमित भाइ, होइन? टिकटक ग्रुपहरूमा पुरा उहाँको कुरा काटिराखेको रहेछ, के हो कुरा?
हो नि, मन देखिरहेको हुन्छु।
कुरा काट्नेले काट्छ नि सर, कुनै उपाय छैन, उपाय छैन।
त्यही हो नि, भुक्ने कुकुरले कहिले टोक्दैन भने जस्तो त हो नि, कुरा काट्नेले काट्दै गर्छन्, हामीले काम गर्नुपर्छ, त्यही हो।
सेयर पनि हुन छोडो, 1000-1500 सेयर हुन थालेको थियो त दिपेन्द्र सर तपाईँकोमा। लाइभमा किन 250 जना मात्रै सर? दिपेन्द्र सर यो के भयो सर?
सेयरको कुरा गरौँ न, भोलि कुनमा सर्किट लाग्छ अनि हेर्नु।
हो, त्यही भएर दाइलाई मैले भनिदिएको, दाइ भोलि कुनमा सर्किट लाग्छ भनिदिनु भनेर, खोइ दाइले भनिदिनु भएन।
होइन, अब अहिले 10देखि होइन 10 बजीदेखि 11 बजेको बिचमा जुनसुकै बेला नि भन्न सक्नुहुन्छ, अहिले फोर्स नगरौँ सुमित भाइ।
दाइ भनिदिनु क्या एकचोटि।
ल भोलि कुनमा सर्किट, भोलि होइन पर्सि कुनमा सर्किट लाग्छ आज भनिन्छ है।
ठिक हो।
अब एसडिएलमा त नेगेटिभ सर्किट त होला नि, अब सबै अस्तिको टोपी बिसाउनु छ सबैले।
साथीहरू भनौँ पर्सि कुन कुनमा सर्किट लाग्छ ल, प्लस माइनस कुन कुन सर्किट लाग्छ कुन कुनमा लाग्छ ल कमेन्ट गरौँ, कमेन्ट गरौँ छिटो छिटो साथीहरू।
मार्केट यदि फरवर्ड छ कि एसडिएलले 25% दिने भनेर 3 महिना अगाडिदेखिको कुरा आएको हो क्या मार्केटमा, होइन? ब्रोकरले सबैले एसडिएल उठाइसकेका छ, त्यो भनेको त सबै तपाईँको टोपी लाउने नै हो आइतबार त उनीहरूले, होइन? डिभिडेन्डको कुराहरू 2-3 महिना अगाडि आउँछ कि बजारमा, त्यो सामान्य कुरा हो। त्यही भएर त डिभिडेन्ड डिक्लेयर पछि मार्केट प्राइस घट्ने हो त, होइन? ल गणेशजी बुटोलबाट हुनुहुन्छ, उहाँ दुर्गा
हेलो हेलो हजुर नमस्कार दिपेन्द्र दाई नमस्कार।
नमस्कार गणेशजी।
प्रसाद काफ्लेको ग्रेट फ्यान हो उहाँ, उहाँको सहकर्मी हो।
आरामै हुनुहुन्छ? हजुर।
अनि उहाँले अघिदेखि भन्दै हुन्थ्यो तपाईँले माथि तान्नु भएछ, गणेशजीले धेरै राम्रो राम्रो सुविधा सुझावहरू दिन्छु भन्नुहुन्थ्यो। लु लु मैले माइक हस्तान्तरण गरेँ।
होइन, अब दाईहरूले राम्रै काम गर्दै हुनुहुन्छ। अब आदित्यजीसँग पनि कुराकानी त भइराखेको थियो। अनि के अरे यो जस्तै प्रफिट लसको हामीले एभरेजमा चाहिँ यो इन्कम ट्याक्स तिर्ने मार्क्स चाहिँ राख्नु पर्यो दिपेन्द्र दाई, कस्तो हुन्छ यो मार्क्स चाहिँ?
के प्रफिट लसमा
हजुर, प्रफिट एन्ड लसको प्रफिट लसबाट एभरेजमा चाहिँ इन्कम ट्याक्स तिर्ने कि
होइन, एभरेजमा कसरी तिर्ने तरिका पनि गणना विधिमा
एभरेजमा हामीहरूले मन्थली या क्वार्टरली तिर्ने, जसरी क्वार्टरली तिर्दा हुन्छ।
त्यो सुविधा त अलरेडी छ नि। तपाईँ आफ्नो त्यो के भन्छ त्यसलाई, के ट्याक्स नम्बर हुन्छ नि, त्यो इन्टर गरेर होइन हजुरहरूले त्यो गर्नुहोस् नि, लस पनि तपाईँहरूले त्यसमा गणना गर्न पाउनुहुन्छ,
हजुर। ए हामीले पाउँछ त्यो अहिले गर्नलाई?
एकदम पाउँछ हजुर।
ए कहाँ त्यो आइआरडीसँग गर्ने हो कि कता केमा गर्ने हो?
हो, आइआइडीमै गर्ने हो हजुर,
ए
तर ट्याक्स चाहिँ सायद 25% लाग्छ त्यसमा।
होइन, ट्याक्स 25% पनि तिर्ने।
हुन्छ, त्यो त पर्फेक्ट छ, अहिले व्यवस्था छ हजुर। कम्पनी खोलेर गर्नुहोस्, त्यो व्यवस्था अहिले उपलब्ध छ। कतिका सेयरहरूमा मेरो कम्पनीमा गरेकोमा मलाई लस भएको, मैले लस क्यारी फरवर्ड गरेर एडजस्ट गर्न पाउँछु अर्को वर्षमा, अर्को आर्थिक वर्षमा, चिन्ताको कुरा छैन
हजुर हजुर।
है सर। त्यो छ।
अनि यो ब्रोकरको चाहिँ कमिसन बेसमा चाहिँ वान वे गर्नुपर्ने जस्तो देखिन्छ।
50% घटाउँदा त्यही एउटै कुरा हो नि,
50% घटाउने कुरा छ कि माग त्यही छ हाम्रो?
त्यही माग छ हजुर।
ए हजुर।
एकचोटि हजुरले माग पढ्नुहोस् न अनि सजिलो हुन्छ।
अहिले कोसँग छ हामीसँग? आदित्य पौडेलसँग हो कि?
त्यसमा राखेको मैले मेरो फेसबुकमा राखेको छु, हजुरले पढ्दा हुन्छ।
ए हजुर हजुर।
लगानीकर्ता सुरक्षा सुनिश्चित गर्ने कोष एउटा यो पनि राख्दा हुन्छ, के भन्नुहुन्छ?
लगानीकर्ता।
लगानीकर्ता सुरक्षण कोष भनौँ न।
हजुर हजुर। जस्तै अब कुनै हुन्छ नि कुनै कम्पनीहरू जस्तो अस्ति कर्णाली त्यसरी भयो होइन, भोलि अब त्यस्तो त्यस्तो खालको लगानीकर्तालाई चाहिँ हुन्छ नि त। त्यहाँनिर पनि कुनैको त 100% पोर्टफोलियो नै त्यस्तो कम्पनीमा लगानी गरेको पनि हुनसक्छ। त्यस्तोलाई चाहिँ सुरक्षा चाहिँ हुनुपर्ने हो राज्यबाट केही न केही।
राधा वल्लभ श्री हरि।
लगानीकर्ता सुरक्षण कोष खडा गर्नुपर्ने कोष, ठिक छ। हाम्रो मोरलेस धेरै मागहरू समेटियो एज पर the. कसैलाई केही कुराहरू राख्नु छ भने राख्दा हुन्छ है, माथि आएर पनि राख्दा हुन्छ, लेखेर पनि राख्दा हुन्छ है साथीहरू। सर्किटको कुरा एकछिन पछि भनौँला, यहाँ हाम्रो कम्तीमा 1500 मान्छे भएपछि भनौँला, हुन्छ?
दाइले आज भन्नुहुन्छ है सर्किटको कुरा चाहिँ फिक्स भन्नुहुन्छ, अर्को नभने पनि।
छिटो गर्नुहोस् न त, निन्द्रा लाग्न थाल्यो, म त जान्छु सुत्न।
दाइ अब अहिले भन्नु भएन भने सपनामा गएर भनिदिन्न।
है
दिपेन्द्र सरको 10 बजे होइन सुत्ने टाइम?
हो, त्यही त, 3 मिनट बाँकी छ। ल
ल है ल, अब खोइ साथीहरू घट्यो घट्यो, 250 जना।
2 मिनट 45 सेकेन्ड बाँकी।
हजुरले आइडी चेन्ज गरेको हो विराज सरले?
साथीहरूले लास्टको
मेरो त्यही आइडी हो, नाम भक्तराज लेख्दाखेरि लामो भएकोले गर्दाखेरि।
विराज राख्नुभएछ।
ल, एकजना बढेछ, दुईजना बढेछ, तिनजना बढेछ। ल 2 मिनट बाँकी है अब।
दिपेन्द्र सर, यो के मार्केट बढाउनलाई आन्दोलन गर्नुभएको हो? यहाँ प्रदीपजीले त्यही लेख्नु भएको छ, मार्केट नबढी मान्छे आउँदैनन् हो दाजु भनेर।
होइन, दिपेन्द्र दाजुलाई अहिले मार्केट बढाउन होइन घटाउन चाहिँ आरोप लगाउँछन् अहिले। रियलमा भन्दाखेरि बाहिर बाहिर कुरा गऱ्यो भने होइन उनीहरूले त घटाउनलाई गइरहन् भनिदिन्छन् कि, गाह्रो छ।
केही त भन्छन् नि बिचरा साथीहरूले, केही नबोलिकन थोरै बस्न सक्छ।
अब गणेशजी पनि त जानुहुन्छ होला नि त काठमाडौँ, फुर्सदै हुनुहुन्छ होला।
म बुटवल छु सर, अब काठमाडौँ जान अलि भर्खर सम्भव छैन।
14 गते त हो।
हजुर हजुर, 14 गते एक दिनलाई मात्र छ कि के छ, अलि लम्बिनेवाला हो कि?
के छ सर साँच्ची कार्यक्रमको सेड्युल के छ?
जबसम्म कार्यक्रम सेड्युल अब भोलि सार्वजनिक गरौँला साँझसम्म।
हजुर हजुर, होइन यो अब जस्तो जायज मागहरूको लागि त एकदमै सपोर्ट नै छ होइन मेरो तर्फबाट त। अब यतातिर पनि मेरो साथीहरू टन्नै हुनुहुन्छ। आज पनि हामी मिटिङमै थियौँ मार्केटकै सम्बन्धीमा। हाम्रो यो अन्जित खनाल सर आउनुभएको थियो काठमाडौँदेखि, उहाँहरूसँग यसो बसिरहेको थियौँ आज।
कुन बढ्छ त बताइदिनु पर्यो गणेशजी,
हजुर हजुर, होइन साथीहरूले त कसैले पनि बजार बढ्ने कुरा त कसैले पनि गर्नुहुन्न, गाह्रो छ।
त्यस्तो नभनिदिनु नि, बजार बढेन भने त सिद्धिन्छ नि यार।
हामी अब किनेरै राखिया छ, अब पोर्टफोलियोमा सेयर छ भएर के गर्नु, गाह्रो छ।
ल मनिषजी भन्नुहोस्, माथि आइसक्नु भएको छ।
दाइ बढ्न सबैको रहर त महिना त सप्तकोशीको हो, सप्तकोशी बढोस्।
ल सप्तकोशीको डिमान्ड आएछ, लेख्नुहोस् कस कसको के के डिमान्ड छ त्यो पनि समावेश।
अस्ति सप्तकोशीले सर्किट हान्यो, झन्डै पुलै भत्क्यो,
अर्को जे भयो नि बिहार चाहिँ डुबायो,
डुबायो, डुबाउनुसम्म डुबायो नि यार।
बिहारमा चाहिँ बिचल्ली हान्नु, अब नेपालको एरियामा कहिले हान्ने हो बिचल्ली?
सप्तकोशी त बढेको भन्नु नि यार, सरकारले लगानी गरेको अप्पर तामाकोशी कति अर्ब घाटा भइसक्यो, फेलर भइसक्यो प्रोजेक्टै। आज कुनमा न्युजै आएको थियो त?
10 बजिसक्यो साथीहरू, अब आजको हामीले कुराहरू राखिसक्यौँ। नाउ हामी अझै फाइनल मागका साथमा र भोलि कार्यक्रमहरू पनि फाइनल गरेर हामी आउनेछौँ। अहिले मान्छेहरू बढे पनि होइन, निन्द्राले समातिसक्यो मलाई होइन, धेरै थाकेको छु, त्यसैले म भोलि भेटौँला। भोलि फेरि 9 बजे हाम्रो जबसम्म आन्दोलन चल्छ एभ्रिडे 9 PM हामी सँगै भेट्छौँ होइन। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय। एउटा क्वेसन ल भन्नुहोस् सुदीपजी, क्वेसन राखिहाल्नुहोस्।
दाइ कुन स्क्रिप्ट बढिन्छ त भन्दैन दाइ, सबैजना त्यहीको लागि बसिरहेको छ। मैले पनि 10-12वटा सेयर गरिसकेँ, 3जना साथीहरू धेरै नै त कुरिरहेको छ।
1,500 मान्छे भएन, बोलेको त पुरा हुनु पर्यो नि। म भोलि आन्दोलनमा पनि भएन भने म केही गर्नेवाला छुइनँ, म त जय सियाराम भन्छु अनि घर फर्केर एसीमा म पनि सुतिहाल्छु। मेरो घरमा एसी पनि छ अहिले।
सुदीपजी माथि आउनुहोस्।
एकजनालाई त्यो सो बुझ्नु पर्यो हामीहरूले केही पनि कुरा।
दाइ नमस्ते।
हजुर नमस्कार हजुर सुदीपजी।
यो प्लेजमा राखेको सेयर चाहिँ दाइ मेरो सेयरबाट नै आफूले कुन चाहिँ राख्ने कुन चाहिँ हटाउने आफूले गराउने व्यवस्था मिलाउन मिल्दैन दाइ यो चाहिँ?
मिल्दैन, त्यो ब्याङ्कहरूको आफ्नो इन्टरनल सर्कुलर पनि हुन्छ, कसैले एउटा सेयर राख्छ कसैले अर्को, सो त्यो चाहिँ राख्न गर्न मिल्दैन हजुर।
ए दाइ, हस्, त्यही सोधौँ भनेर दाइ, हस्, thank you.
ल साथीहरू फेरि भोलि 9 बजी भेटौँला। भोलि 1500 पुग्यो भने भनौँला। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम। हिँड काठमाडौँ है साथीहरू, 14 गते, कार्तिक 14 गते हिँड काठमाडौँ। बाई। र मागहरू हेर्नु छ भने मेरो फेसबुक पेजमा राख्दैछु, हजुरहरूले हेर्नु होला हाम्रो माग के के हुन् र अझै पनि थप्दैछौँ है।
हुन्छ दाइ, मैले हजुरलाई हुन त हजुरको नम्बर छ, मैले म्यासेज बिचबिचमा गइराखेको थिएँ, मैले हजुरलाई पठाउँछु मसँग भएको हेरेर।
हस् हस् हस्।
हस् ल।